मानिसलाई सोध न।
Well, once again, a warm good morning and namaste everyone. This is me, your dear Sabi Rimal, with another new vlogs, and welcome back to Shivansh Family Vlog. So कस्तो हुनुहुन्छ फ्रेन्ड्स? सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। म जस्तै मेरो चाहिँ एज युजल किचनबाट मर्निङको स्टार्ट भइसकेको छ र मर्निङको स्टार्टिङ सँगसँगै म चाहिँ एक गिलास तातो पानी खाएर आफ्नो मर्निङ स्टार्टिङ गर्छु होइन। पानी चाहिँ एकदम शरीरलाई, बडीलाई डिहाइड्रेसन गरिरहनुपर्छ। अनि अरू सबै टाउको दुख्ने यताउति दायाँ बायाँ सबै रोगको एकदम अचुक औषधि भनेको पानी पनि हो क्या, बुझ्नु भएन साथीहरू? सो अब यो सधैँ मेरो दिनको सुरुवात, मेरो दिनको अन्त्य भनेको किचनबाटै हुन्छ होइन। मेरो समस्या बुझ्नु साथीहरू, यस्तै हो। सो फटाफट काम गर्दैछु अनि त्यसपछि आएर अब छोरो उठ्ला कि भन्ने पिरले फटाफट काम गर्दैछु। त्यसपछि आएर चाहिँ आज चाहिँ विदाउट सुगरको कफी खाँदैछु होइन, बिना चिनीको। अनि अब यो स्वास्थ्यको ख्याल गर्ने, चिनी छोड्ने भन्ने चाहिँ कुरा मात्रै हो। दायाँ बायाँ बाहिर गएपछि जे पायो त्यही होइन, जङ्क फुडहरू त खाइहालिन्छ। यस्तै छ। भ्लग चाहिँ लास्टसम्म हेर्नुहोस्। भ्लग मन पऱ्यो, भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न कन्जुसी नगर्नुहोस् होइन। अनि त्यसै गरी नयाँ साथी फर्स्ट टाइम च्यानलमा आउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। अब पुरानो साथीलाई मैले सधैँ भन्ने गर्छु, तपाईँलाई भिडियोहरू के कस्तो लाग्दैछ, राम्रो नराम्रो जे लाग्छ तपाईँहरूले चाहिँ प्रतिक्रियाको रूपमा कमेन्टमा लेख्न सक्नुहुन्छ। म एकदम सहर्ष स्वीकार गर्छु र हृदयदेखि नै स्वीकार गर्छु भनेको छु होइन। सो भिडियो लास्टसम्म हेर्नुहोस्। Stay tuned and keep watching guys. किचनमा पकाउने काम सबै सकिसकेपछि चाहिँ फेरि एउटा ब्ल्याक टीको पालो आउँछ होइन। अनि ब्ल्याक टी टक्क बनाएर खानु पऱ्यो। दुनो अघि भर्खर हेर्नु न, मैले सुगर खाँदिनँ भनेर जति नै गफ लगाएँ नि, यहाँ फेरि यहाँ दुनो ठान थालेँ। कुरै त हो नि होइन।
एकछिन नखाउनु है।
छोरो औषधि खाने आज आ गर न। अफिस जाने बेला भइसक्यो, 9 कति 11 भइसक्यो। यहाँ अगाडि पनि बाइक, पछाडि पनि बाइक। मैले त आफ्नो स्कुटी निकाल्नै सकिनँ क्या। यो ठुल्ठुलो बाइक त म त खै दायाँ बायाँ सार्न पनि सक्दिनँ। अनि एकछिन वेट गरेर बसेको। अहिले अफिस पनि आइसकेँ साथीहरू होइन। अनि अफिस आइसकेपछि 5 मिनट 10 मिनट घाम ताक्नुपर्ने त यो त एक युजुअल नियमै भयो कि, यो कम्पलसरी नियम भयो होइन। सो घाम चाहिँ खास आज छैन, त्यही पनि आउँछ कि भनेर एकछिन वेट गर्दै म बसिरहेको छु। अनि अब हेर्नु आजको दृश्य यस्तो देखिएको छ। मेरो अफिसको वरिपरि जङ्गलको दृश्य यस्तो छ।
A few moments later.
सँगैका साथीहरूभन्दा फाइनेन्सियली धेरै स्ट्रङ हुन्छु भनेर थाहा नदिकन भएभरको पैसा चाहिँ सेयरमा लगानी गरेर सेयरमा एक्कासी खडेरी परेपछि चाहिँ फेरि मलिन अनुहार पारेर बस्नुभएका हाम्रो मित्रलाई धेरै पछि भेट भयो क्या। अनि बाटोमा उहाँकै दुःख दर्दका कहानी सुनिदिरहेको यसो होइन, साथीभाइको कहानी पनि सुनिदिनु पऱ्यो।
3 hours later.
एउटा धेरै एउटा रुमको मात्र टाँस्नु खोजेँ अहिले चाहिँ। अघि हार्डवेयर गएर कार्पेट टाँस्नलाई चाहिँ गम लिएर आएको। योभन्दा अगाडिको कार्पेट पनि शिवांशले सब फुटाइदिएको थियो। अनि यो चाहिँ अफिसबाटै ल्याएको कार्पेट एकदमै पातलो छ। अब कति दिनको लागि हो, जे होस् टाँसेर राखिदिउँ, अब सर्वज्ञ अलि दिन हिँड्न पाओस् भनेर। ल साथीहरू, म चाहिँ खाना खान थालेको। खाना चाहिँ म अलिकति 9 बजे खाँदिनँ, अफिस जान हतार हतार हुन्छ, त्यतिखेर केही खाजा नास्ता हुन्छ। पछि आएर अनि अलिकति टाइम लिएर नास्ता स्लोली खाइन्छ, हतार हतार खान सकिँदैन। त्यही भएर मलाई हतारमा खाना खान मन लाग्दैन, अहिले आएर खान थालेको। खानामा आज दाल, रायो आलुको तरकारी अनि त्यसपछि टमाटरको अचार छ। वाउ, एम्मी छ, एम्मी, नाइस। सर्वज्ञको लिटो पनि तयार भयो, तर सर्वज्ञ रिसाइरहेछ मसँग, किन हो? नदेखाउनु ल ल ल। आज चाहिँ भिडियो पनि खिच्न दिएन अनि लिटो सिटो खाएर उसलाई हिँड्न हतार भइसक्यो। मलाई घचर्दिएर ऊ फटाफट हिँड्न थालिरहेछ, ऊ बाहिर जान थालिसक्यो सर्वज्ञ, ऊ आफ्नै दुनियाँमा छ, झन्डै लडेको। अफिस हिँडेको साथीहरू, तर अलिकति टाइम छ अनि म चाहिँ भेज मोमो खानलाई एकछिन दौडिन थालेको। भेज मोमो खाएर आउँ टन्न पिरो पिरो। ओके, मेरो स्कुटीको हालत हेर्नु, तेल छैन, पहिला तेल चाहिँ हालेर ल्याउनु पर्यो अनि त्यसपछि चाहिँ मोमो खान जानुपर्छ, भेज मोमो। तेलै छैन हेर्नु त, जेरो जेरो। सो पहिला तेल हालेर आउनु पर्यो कि साथीहरू, अलिकति पैसा छ, के के गरौँ हुन्छ।
3 hours later.
को हुनुहुन्छ घरमा? टाढीबाट आएको थियो।
के अरे अटो चढाउने हुँदैन, त्यसको अगाडि बस्या है। शिवांशलाई सोध न, शिवांशलाई। अनि अमलेखगञ्ज के भयो भने बसमा बस्तीपुरमा एउटा केटो झऱ्यो है। बस्तीपुर आएपछि त हेटौँडा आइसक्यो भन्ने छ नि त दिमागमा त होइन। म त निदाएछु, त्यो पनि निदाएछ, त्यो खलासी पनि निदाएछ। अनि अमलेखगञ्ज पुगेपछि तेल हाल्नलाई त्यसले बस रोक्यो। अनि ल ल 5 मिनट 5 मिनट जानु भन्यो है। अनि भाइ उठ्यो, दिदी अमलेखगञ्ज आइपुग्यो। म त अनि झ्याल पर्दा यसो हेरेर त अमलेखगञ्ज अनि लेखाएको छ। ला अब के गर्ने भने झरौँ झरौँ भन्यो, झऱ्यो। फेरि हामी मात्रै होइन नि, अरू 6 जना थिए अरू पनि है।
ए साथीहरू, मैले त दिदी कहाँ आएर टक्क लाएर रोटी गुन्द्रुकको अचार खान थालेको। वाउ वाउ, लुकिङ वाउ छ है। म पहिला टेस्ट गर्छु अनि म हजुरहरूलाई भन्छु कस्तो छ भनेर। बाहिर कस्तो हावा चल्यो हो। यहाँनिर चाहिँ मस्त गुन्द्रुकको अचारसँग तातो तातो रोटी खाइसकेपछि चाहिँ कफी, यति मिठो कफी खान पाइयो नि, मन नै आनन्दित भयो क्या मेरो चाहिँ, लास्टै आनन्दित भयो। छोरो सर्बु सर्बु ए सर्बु सर्बु
चुप खेलिरहेको।
जानेको हेर्नु न त्यो पाङ्रा कस्तोसँग जानेको, फोर्स लाएर तान्छ। सर्बुलाई आज रिस उठिराख, सर्बुको ओट्स तयार भइसक्यो अनि सर्बु खान थालेको छ, तर रिस उठिराख, छिटो खुवाउने हो कि निन्द्रा लाग्यो हो कि इरिटेट भएको छ ऊ। लास्टै दिक्क लागेको साथीहरू, लास्टै दिक्क लागेको। मेरो यो जेठो छोरो शिवांश झन् आएपछि त मलाई त कस्तो हेल्प गर्छ होला भनेको, भद्रगोल भद्रगोल के के गर्दै हो गर्दै हो। म त कहिलेकाहीँ त एक्लै गएर काहीँ 5 मिनट आनन्दले बस्न पाए नै हुन्थ्यो जस्तो लाग्छ।
यो मेरो पेट।
के भयो? के भयो? खाना खाँदैन पह, खाँदैन के? अनि फेरि पेट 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 भन्छ। अनि अघि मैले दिउँसो दिदी कहाँ गएर के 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 खाएँ, अनि अहिले चाहिँ केही नखाएको, दुध मात्र खाएर सुत्न थालेको। सानो एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एउटा सानो। अब मैले भ्लग चाहिँ इन्ड गर्न थालेको। अनि अघि 5 बजीतिर फेरि एउटा कुरा थाहा पाएँ कि हाम्रो मेरो फोटो र भिडियोमा देखिरहनुहुन्थ्यो होला होइन। सानो एकछिन, एकैछिन, 2 सेकेन्ड चुप लाग्देऊ न।
One, two.
हाम्रो चाहिँ योजना दिदीको ससुरा बुवा बित्नु भएछ होइन। छ्या, यो केटो त बोलेर मलाई त के सुन बोल्ने, दुई शब्द बोल्नै पाइँदैन। के के गर्ने होला? ओके।
भयो के लगिन चुप लागेको, म भन्नुपर्छु।
बाई।